अहिले पनि हाम्रै अनुहारको चाहिँ हरेक पार्टी खोलाएर, हरेक चाहिँ धार्मिक पार्टीहरू खोलाएर, हरेक जात जातिको नाममा पार्टी खोल्नु लगाएर यसरी हामीलाई रोक्नु र छेक्नुको लागि आइरहेछ। यो चाहिँ उहाँहरूको दिवा सपना हुनेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले हरेक घर घरमा सचेत बनाउँदै हिँड्दैछ।
यो
किन सचेत बनाउँदै हिँड्दैछ भने यो मुलुक आज यति संसारकै नलायक देश बनाइसकेको छ। यो देशलाई यो कुराहरू हामीले चाहिँ जनताप्रति चाहिँ हामीले हरेक घर घरमा चाहिँ गएर सचेत बनाउने काम गर्दैछौँ र अरू पार्टीले गरेको काम र हामीले गरेको काम चाहिँ जनताहरूले भर्खर मात्र बुझ्नु थालेको छ। त्यस कारणले पनि हामी ढुक्क साथ हामी जित्छौँ भन्ने कुरा चाहिँ राख्न चाहेँ।
कुरा यस्तो छ कि सर, अब जस्तै तपाईँको राजनीतिक भन्ने कुरा नि चान्चुने विषय होइन, राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म चालिने पहलहरू, कुटनीतिक पहलहरू विभिन्न कुरा आउँछ। सबै बौद्धिक लेभल पढे लेखेका टाठाबाठाहरू अरू पार्टीमा छन्, मङ्गोल नेसनल अर्गनाइजेसनमा खासै देखिँदैन नि यस्तो पढे लेखेको अहिलेसम्म।
तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। को चाहिँ छ?
मैले भनेको होइन, यो जनताले नै आवाज उठाइरहेछन्।
हो, तपाईँले प्रश्न गर्नु नै तपाईँलाई भ्रममा राखेको छ अहिले पनि राजनीतिक दलहरूले। कसरी म तपाईँलाई पुष्टि गर्छु भने अहिलेसम्ममा को चाहिँ छ यहाँको टाठो बाटो राजनीतिक दलमा लागेका? ए टाठा बाठा थियो भने हाम्रो देश किन आज कङ्गाल, संसारकै कङ्गाल देश भनेर चिनाए त?
कसरी
बोल्नु मात्रै जानेर हुँदैन, बाटो भइँदैन। काम सँगसँगै व्यवहार सँगसँगै अगाडि बढाएपछि मात्रै यो चाहिँ एकदम दूरदर्शी भन्न सकिन्छ।
उनलाई निर्दोष भएर छुटाइसक्यो सर।
त्यो त निर्दोष भएर छुटाएको होइन सर, उनलाई चाहिँ त्यो पार्टीको अहिले फेरि चुनावको लागि मात्रै उसलाई छुटाएको होइन भने उसको मुद्दाहरू हजारौँ मुद्दाहरू अहिले पनि छ। अमेरिका पनि दुई चारवटा मुद्दा उसलाई लागिरहेछ। त्यस कारणले गर्दाखेरि यहाँको शासन सत्तालाई हामीले मजाले बुझिसकेका छौँ। हामीले केलाई सकिन्छ, कुन गोटी खेल्दैछ, हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनको लागि कुन गोटी चल्दैछ भन्ने कुरा हामीले सबै कुरो बुझिसकेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले अब संसारले ढाँटेर झुक्क्याएर उनीहरू अगाडि बढ्छ भने त्यो उनीहरूको दिवा सपना हो। मङ्गोल नेसनल अर्गनाइजेसन यो विषयहरूमा हरेक विषयमा चाहिँ को कस्तो को कस्तो भन्ने कुराहरूमा प्रष्ट छ। त्यस कारणले गर्दाखेरि अब झुक्क्याउनु परेन।
तर ठिकै छ त्यो त, अब त्यसो होला। तर तपाईँहरूको अध्यक्ष बुद्धलाल मेचेज्यू होइन, तपाईँहरूको अध्यक्षज्यू कतै बोलेको चाहिँ उहाँले गर्नुभएका कुराहरू जस्तै अरूको पार्टीको अध्यक्षहरूले जस्तो बोलेको कतै सुनिँदैन, अहिले चर्चामै हुनु।
बोल्दैमा देश बन्ने भए स्विजरल्यान्ड उहिले बनाइसक्थ्यो नि यी शासकहरूले, तर किन हाम्रो देश संसारमा सबैभन्दा गरिब देश बनायो? र हाम्रो अहिलेको श्रद्धेय प्रेसिडेन्टज्यूलाई म सल्युट गर्न चाहन्छु, उहाँलाई एकदम मेरो आत्मामा राखिरहेको छु अहिले पनि।
त्यस्तो के काम अहिलेसम्म गर्नुभएको छ र तपाईँले?
जतिखेर पनि उहाँ यति दूरदर्शी हुनुहुन्छ, यहाँ सुन्नुहोस्, उहाँ यति दूरदर्शी हुनुहुन्छ, उहाँले आजसम्म एकजना हाम्रो कार्यकर्ता नेताहरूलाई चाहिँ चोट लाग्नु दिनुभएको छैन। अहिले संसारले ग्लोबल पोलिटिकल यहाँ कसरी चाहिँ लागू गर्नु खोज्दैछ ती कुराहरू सबै उहाँले बुझिसक्नु भएको छ। त्यस कारणले अब यस्तो हुरी आउँदैछ, यो हुरीमा यसरी बच्नुपर्छ, यस्तो चाहिँ त्यहाँदेखि पहिरो खस्दैछ, त्यो पहिरोमा यसरी चाहिँ हामी बस्नुपर्छ भनेर उहाँले अग्रिम यस्तो चाल आउँदैछ, अब यो चालदेखि तपाईँहरू बस्नुहोला भनेर यसरी हिँड्नुहोला भनेर उहाँले सबै हामीलाई दिनुहुन्छ। अनि त्योभन्दा दूरदर्शी को हुनसक्छ? यहाँ चाहिँ पिच गर्दा गर्दै रोड भत्किने पिच बनाएर त्यो चाहिँ विकास हुन्छ र मान्छेलाई बेरोजगारी राखेर चाहिँ यहाँ पिच गरिदिएर चाहिँ त्यो मान्ने हुन्छ? मान्छेलाई पिच बनाइदिएपछि त्यो पिचमा हिँड्ने हैसियतको बनाउनुको लागि रोजगारीको चाहिँ व्यवस्था गरिदिनुपर्छ, हरेक व्यवस्था गर्नुपर्छ, कल कारखाना हरेक उद्योगहरूको चाहिँ यहाँ सिर्जना गर्नुपर्छ। हाम्रो देशमा चाहिँ स्रोतहरू छ, यी स्रोतहरूलाई कसरी परिचालन गर्दाखेरि हाम्रो देश छिटोभन्दा छिटो माथि लान सकिन्छ भन्ने कुराहरू कुनै पनि यो देशको शासकहरूसँग छैन, मात्र छ त मङ्गोल नेसनल अर्गनाइजेसनसँग मात्र छ।
त्यसको लागि त्यसैको लागि त
हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो खाकाहरू कोरेर राखिएको छ। यो खाकाहरू जब हामी सत्तामा पुग्छौँ तब मात्र 5 देखि 10 वर्षभित्र यो देश कायापलट गरेर हामी देखाउन सक्छौँ।
बोल्न सजिलो सर कि मैले अघि नै भने यो एकदमै राम्रो भन्नुभयो कि तपाईँले एकछिन मेरो कुरा सुन्नुहोस् एकछिन।
बोल्न सजिलो होइन, बोल्न सजिलो होइन। हामीले अहिलेसम्म हाम्रो चाहिँ हरेक निमुखा जनताहरूको घरमा चाहिँ एक दुई पैसा उठाएर पनि हामीले सहयोग गरिरहेका छौँ। कसैलाई के परेको छ, अस्ति त्यत्रो चाहिँ पहिरो बाढी पहिरो जाँदाखेरि त्यतिखेर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले एक दुई पैसा एक दुई पैसा सबैसँग चाहिँ उठाएर उहाँहरूलाई सहयोग गर्नुपर्छ। यतिखेरै हामीले चाहिँ मान्छे भइसकेपछि मान्छेलाई सहयोग गर्ने दिन यतिखेरै हो भनेर हामीले हरेक सहयोग गर्दैछौँ। हरेक परेको समस्याहरूमा हामी छौँ, अब तपाईँहरूले हामीलाई सम्झिनुहोस् भनेर उहाँहरूलाई के के समस्या परेको छ त्यो समस्याहरू चाहिँ हामीले चाहिँ सुल्झाएर उहाँहरूलाई चाहिँ हामीले गर्ने सक्ने कामहरू हामीले गरेर उहाँहरूलाई चाहिँ सान्त्वना दिइरहेछौँ।
होइन, यो सबैतिर छ्यापछ्याप्ती नि।
त्यस कारणले गर्दा बोल्नु सजिलो होइन, बोलेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले गर्न चाहन्छ। त्यस कारणले हाम्रो बुद्धलाल सर, हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले धेरै बोल्नुहुन्न, बोलेको कुरा उहाँले पुऱ्याउनुहुन्छ र बोलेको कुरा पुऱ्याउने मान्छेले चाहिँ जताभावी बोल्नु पनि हुन्न। किनभने आज हाम्रो हातमा देश छैन, देश नभएको कारणले हामीले बोले जति काम गर्न सक्दैनौँ। र आज बोलेर यो देशलाई आफ्नो मुठीमा राखेर ग्यासको पाइपलाइन हिजो चाहिँ 74 सालभन्दा अगाडि नै चाहिँ तिमीहरूको घर घरमा ग्यास अब सिलिन्डर बोक्नु पर्दैन भनेर बोल्ने शासक गद्दारहरूले अहिलेसम्म के गरेको छ त? हाम्रो देश 470 वर्षसम्ममा त्यस्तो बाटोहरू हुन्थ्यो भने हाम्रो देश किन यो संसारमा सबैभन्दा गरिब भनेर चिनाउनु पर्यो त? त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दैन, तर बोल्यो भने बोली सँगसँगै उसले चाहिँ व्यवहारमा उतार्न चाहन्छ।